हेलो साथीहरू, welcome to modern channel Hemant YouTube च्यानलमा तपाईलाई स्वागत छ भन्दै आज फेरि म नयाँ भिडियो र नयाँ लोकेसनको साथमा आएको छु। आजको भिडियो चाहिँ रहेछ स्पेसल, विश्वमा अहिलेसम्म कहीँ नदेखिएको मन्दिर र अहिलेसम्म पनि कहीँ छैन यस्तो ठाउँमा म तपाईँहरूको सामु लगिरहेको छु। हेर्नुहोला, पुरा भिडियो हेरेर साथ दिनुहोला। यहाँ चाहिँ रहेको छ त्रिलोकेश्वर महादेव र बागेहिटी देवीको दर्शन गराउन लागिरहेको छु। पुरा भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। फाइनली साथीहरू, हामी अहिले बागेहिटी मन्दिरको गेटमा आइपुग्यौँ। यो गेटबाट सिधै गयौँ भने चाहिँ हामी मन्दिरतर्फ जान्छौँ र यतापट्टि दाहिने साइडमा चाहिँ चागुनारायण नगरपालिका वार्ड नम्बर 7 भनेर लेखेको छ। अब यो गेटबाट चाहिँ हामी भित्र जान्छौँ, मन्दिर जाने बाटो हो। अब हामी माथि जाँदैछौँ। बागेहिटी मन्दिर संरक्षण समिति परिवार, भक्तपुर जिल्ला चागुनारायण नगरपालिका वार्ड नम्बर 7 मा बागेश्वरी भन्ने ठाउँ, अधिकारी गाउँ बागेहिटी भनेर यो गाउँलाई पनि चिनिन्छ। श्री बागेहिटी देवी श्री त्रिलोकेश्वर महादेव भनेर पनि यो मन्दिरलाई बुझ्न सकिन्छ। तिनतलेश्वर महादेव भनेर ब्रह्मा विष्णु महेश्वर भगवानलाई पनि बुझ्न सकिन्छ।
भक्तपुर जिल्ला चागुनारायण नगरपालिका वडा नम्बर 7 मा यो बागेश्वरी भन्छ। यो ठाउँलाई बागेश्वरी अधिकारी गाउँ भनेर हजुरहरूले गर्नुभयो भने, सोध्दै आउनुभयो भने पत्ता लाग्छ। र त्यसको साथसाथै बागेहिटी भनेर हजुरहरूले गुगलमा सर्च गर्नुभयो भने पनि गुगलमा पनि यो भेटिन्छ। र यसको साथसाथै अब यो हाम्रो विद्वानहरू भनौँ स्वामी प्रपन्नाचार्यको भनाइअनुसार चाहिँ यहाँ पहिला ठुलो सहर थियो र त्यो सहर हुँदाखेरि यहाँ राजाहरूले राज्य गर्नुभन्दा पहिला यहाँ आएर तान्त्रिक विधिद्वारा पूजा गरी शक्ति प्राप्त गर्ने गर्नुहुन्थ्यो रे भनेर उहाँहरूको कथन र अध्ययन अनुसार त्यो स्वामी प्रपन्नाचार्यले भन्नुभएको कुरा उहाँको शिष्य हरिप्रसाद सोडारीजीले त्यो कुरा उहाँले भन्नुभएको छ। र उहाँले भनेको कुरा मिल्छ भने हामीले यहीँ नजिकै हामीले यता खन्दाखेरि गाह्रो पुरानो इँटाहरू अहिले पनि भेटि नै राखेको छ। र यहाँ शिलालेख छ, त्यो शिलालेखमा पनि शिलालेख पनि लिच्छवीकालीन शिलालेख, यो मानदेवको पालाको शिलालेख भेटिराखेको छ। त्यो शिलालेखमा चाहिँ खासै यसको बारेमा केही पनि छैन, तैपनि यो हामीहरूले बागेहिटी बाघको धारा भने पनि त्यो बाघको धारा नभइकन माछाको मुखबाट अविरल बगेको पानी भनेर त्यो शिलालेखमा लेखेको छ। त्यो चाहिँ लिच्छवीकालीन भनेर गरेको छ र त्यो बिहार जाने बाटो भनेर त्यसमा उल्लेख गरेको छ।
बागेहिटी देवी मन्दिर परिसरमा त्रिलोकेश्वर महादेव मन्दिर पनि रहेको छ। 2082 सालको साउने मेलामा बागेहिटीबाट पशुपतिनाथसम्मको कलश यात्रा समेत गरिएको थियो। बागेहिटी क्षेत्र रत्नगिरी पर्वतसँग जोडिएको ऐतिहासिक भूभागमा पर्छ। यहाँको पुरानो धार्मिक सम्पदाबारे अझै अध्ययन र अनुसन्धान आवश्यकता रहेको स्थानीय स्रोतले नै उल्लेख गरिएको छ। बागेहिटी नाम कसरी रहन गयो भन्ने सम्बन्धमा एउटा रोचक जनश्रुति छ। पुराना पुस्ता र पुजारीहरूले यहाँको धारामा राति सेतो बाघ आएर पानीमा नुहाउने र त्यसपछि माथि रहेको देवीको मन्दिरतर्फ जाने गरेको देखेको भन्ने स्थानीय भनाइ छ। त्यहाँ बाघले पानी खाने र नुहाउने हिटीबाट ठाउँको नाम बागेहिटी रहन गएको मान्यता पाएको छ। यो स्थानीय किंवदन्ती हो, प्रमाण ऐतिहासिक तथ्य होइन। पहिले यहाँ भेटिएको तीन तले शिवलिङ्गको औपचारिक नामबारे अन्यल थियो। धार्मिक ग्रन्थ र स्थानीय अभिलेख र विद्वानहरूको छलफलपछि विसम्म 2082 वैशाखमा यसको नाम त्रिलोकेश्वर महादेव राखिएको थियो। त्यसैले अहिले बागेहिटी क्षेत्रलाई बागेहिटी देवी र त्रिलोकेश्वर महादेव दुवै धार्मिक स्थलको रूपमा पनि चिन्न थालिएको छ।
म यस ठाउँको पुजारी पनि हो। अब यो हाम्रो चागु नगरपालिका बागेश्वरी 7 र हाम्रो बागेश्वरी 7 र हाम्रो बागेहिटी स्थान देवी स्थान, पहिला हामीले भन्छौँ देवी नै हो, मूल पुरानो देवी नै हो। यो देवी स्थानको पुजारी पनि हो र पुजारी मेरो बुवा हजुरबादेखि नै यो ठाउँमा हामीले पूजाआजा गरिआएको हौँ। त्यस बेलामा गर्दाखेरि हामीहरूको यतिको देवदेवता हुनुहुन्थेन। हाम्रो यो बागेहिटी देवी हुनुहुन्थ्यो। बागेहिटी भनेको हामीले बागेहिटी भन्छौँ, उहाँ चाहिँ सुनदेवी हुनुहुन्छ।
सुनदेवी भन्छौँ हामी, अङ्गमा आएर उहाँले वक्तव्य दिनुभएको छ। र उहाँको शिरमा अहिले अलिक शिर अलिकति माथि भएकोले अहिले त्यो ठाउँमा एउटा नयाँ मन्दिर बनाउन हामी खडा गर्न खोजिरहेका छौँ। देवी नै त्यहाँ पुरिएकै अनुमानै बुझिन्छ। र यस ठाउँको यो देवी स्थानको एरिया हामी भन्दाखेरि हाम्रो धेरै वर्ष धेरै काल, अब यो अहिले लिच्छवी काल हुन्छ, लिच्छवी कालको भन्दा धेरै अगाडिको कुरा बुझिन्छ। यस ठाउँमा यो डाँडो 30-35 रोपनी जग्गा चाहिँ हाम्रो एउटा बस्ती बसेको, यहाँनिर बस्ती बसेको एउटा चाहिँ हामीले अलिअलि बुझिन्छ र बसेकै हो पनि। त्यसमा हामीले कुनै फरक पनि पर्ने कुरा होइन। किन त्यहाँ होइन भने एक कोदाली माटो खन्दाखेरि हाम्रो इँटा भेटियो, 30-35 रोपनी ठाउँमा इँटा भेटियो र इँटाको गाह्रो पनि भेटियो र त्यहाँ एउटा इँदार पनि भेटियो। र त्यस एरियामा घर बस्ती हुँदाखेरि हाम्रो यो देवालय, यो मन्दिर बागेहिटी मन्दिर त्यस बेलामा खडा भएको अनुमान बुझिन्छ। र यो ठाउँको देवी अहिले हामीले त्यस बेला जान्दाखेरि देवीको धारा एउटा प्रमाणित देखियो। र अब त्यो बेलामा हाम्रो चाहिँ यो घर बस्ती, यो देवालय, मन्दिरको मन्दिरहरू सबै लथालिङ्ग भएर पुरिएको अनुमान बुझिन्छ। र त्यसबाट एउटा धाराको एउटा प्रमाणित देखियो, बागेहिटी धाराको एउटा देखियो। र त्यसैले त्यो धाराको अनुमानबाट अहिले देवी देवता लुकेका देवी देवताहरू बाहिर निस्किन थालिएका छन्। र मैले यस ठाउँमा 60 वर्ष 65 वर्ष जति यही ठाउँमा मैले पूजा विधिको अलिकति मैले लिएर गरिहालेँ। त्यहाँ दाजु गर्नुहुन्थ्यो, बुवा गर्नुहुन्थ्यो र त्यति हुँदा हाम्रो यो देवी र बाघ हिटी भनेको बाघ नुहाउने हिटी धारा पनि भनिन्छ, उहाँलाई सुनदेवी पनि भनिन्छ। बाघ बिहान यहाँ आएर, यहाँ राति मध्यरातमा आएर नुहाएर सेती देवी भन्ने ठाउँमाथि हुनुहुन्छ, सेती देवी कहाँ गएर दर्शन गरेर फर्किने पनि यो कुरा पनि बुझिन्छ। र अर्को कुरो एउटा यो बागेहिटी धारामा माथि रत्नचुनेश्वरको जल दुध त्यहाँ जे चढाएको पनि यो बागेहिटी धारा मन्दिरमा यो धारामा झरी झरी आउँछ भन्ने कुरो पनि प्रमाणित बुझिएको छ। र यहाँको पानी वाल्मीकेश्वरमा गएको पनि प्रमाणित बुझिन्छ। यो किन कसरी गएको छ भने हामीले यहाँ एउटा पाइप, माटोको पाइपको भेटियो, त्यो पानी जाने यो बाटो सोझाएर जाने अनुमान मैले आफैले भेटेँ। त्यहाँ जग खन्दाखेरि चाहिँ मैले पानीको पाइप मैले भेटेँ, वाल्मीकेश्वरमा पानी जाने हो भन्ने कुरा अब त्यहाँ प्रमाणित जति पनि भयो। र त्यति हुँदाहुँदै पनि अब यो बागेहिटीमा हामी केटी केटी उमेरमा पूजा गर्न आउँदाखेरि हामीलाई सर्पले बाटो छेक्ने अनुमान पनि हामीले भेटिएका छौँ। र फर्केर पूजा गरेर फर्केर जाँदाखेरि त्यहाँ त्यो सर्पले बाटो छेकिएको छ। सेतो र कालो सर्प हुन्छ, नागराजा वा सेती नाग, यिनीहरू पनि बाटो छेकिएको हामीले मसँग छ। अब मैले एउटा दुईवटा केटा अथवा दिँदाखेरि भगवान् फिर्ता जानुहुन्थ्यो र म घर गएर, किनभने केटी केटी मान्छे पूजा राम्रो हुने थिएन। त्यो हुनाले यो जङ्गल वरिपरि पुरै जङ्गल थियो। यति हुँदाखेरि हाम्रो पहिला यस ठाउँमा हाम्रो 53-54 सालमा चाहिँ नि हाम्रो एउटा भाइहरू र एउटा बाबा आउनु भएको थियो। त्यो सालमा चाहिँ यो पहाडहरू पल्टाएर सम्याएर यहाँ हामीले कोही कोही मन्दिर देउताहरू पनि भेटिने यो उपाय भएर यतिको भयो। र अनि त्यहाँबाट हुँदा हुँदा हामीले सुरुमा अब हामी देवीको कुरामा अहिले चाहिँ यति नै जति कुरा राखेँ। अब त्रिलोकेश्वरको कुरामा चाहिँ के आउँछ भन्दाखेरि 40-41 सालमा हामीहरूले एउटा यो काँडाको झाल थियो र यो छेउछेउ सबै रुखपातहरू थियो। यो रुखपात काटिँदै यहाँ मन्दिरहरू बनियो, कता कता के भयो रुखपात एउटा बिरुवा सारेर छामा पूजा नगरिकन हामीले काट्नु बनाउनु हुने थिएन। र त्यो गर्दा गर्दै त्यहाँ एउटा चाहिँ नि शिवको ठाउँमा काँडाको झाल थियो र यतापट्टि खेत अलिकति जोडिएको थियो, अर्को चाहिँ कुलो लाने उतापट्टि कुलो लाने त्यो बाटो थियो। र त्यस ठाउँमा काँडाको झाल अलिकति काटौँ भनेर लाग्दाखेरि तपाईँको जाली फुल भनेको सेतो जाली फुल फुल्ने, रातो ऐँसेलु फुल्ने बन्ने, त्यहाँबाट त्यहाँ त्यो झाल चाहिँ पन्साउँदाखेरि कमसेकम घुँडासम्म हिलो आउने ठाउँ थियो। त्यो पन्साएर अनि हामीले त्यो एउटा मन्दिरको शिवको मन्दिरको टुप्पो अलिकति देखियो, देख्नुभयो कजाले पुरा हामीले चाहिँ मेरो दाजुले स्वर्गीय हुनुभयो, दाजुले देख्नुभयो। त्यसपछि सँगसँगै म पनि आइहालेँ। अब 40-41 हुँदाखेरि म 10 सालको जन्म हो मेरो, त्यो धेरै वर्ष भइसकेको थिएँ। त्यो पन्साएर हामीले एक पिठ शिवको पूजा गर्ने गऱ्यौँ। एक पिठ पूजा शिवको पूजा गर्दा हामीले 10, 12, 15 वर्ष गऱ्यौँ। त्यो भित्रमा के आवाज आयो गाउँबाट भने त्यहाँ सन्यासी गाडेको, मान्छे गाडेको भन्ने आवाज पनि आयो। त्यो आवाज पनि हामीले सुनिबस्यौँ, हामीले काम पूजा गर्दै गयौँ।
गर्दै गएपछि त्यति गर्दै गएपछि अनि फेरि 55 साल भाद्र जनै पूर्णिमाको दिन चाहिँ हामीले एउटा रत्नचुनेश्वरको मेला लाग्ने थियो र बाल्मीकेश्वरमा पनि मेला लाग्थ्यो, यो ठाउँ ठाउँमा उनीहरूको मेला लाग्थ्यो। लागेको बेलामा चाहिँ हामीले 10-8 जना हामीले भजन कार्यक्रम गर्नु भनेर बसेको, यहाँ पार्टी एउटा थियो बसेको। अनि आउँदाखेरि दुईजना, एकजना साथी एकजना म यता आएर हेर्दाखेरि त्यो हिलो हिलोमा कमसेकम घुँडा जति हिलो दबाएर हामी खाली खुट्टामा आयौँ र त्यो एउटा पीठ चाहिँ त्यति अगाडि अलिकति देखिएको। त्यहाँबाट चाहिँ अनि हामीले हिलो कस्तो छ भने हिलो हात हाल्दाखेरि दबदबे हिलो थियो, त्यहाँबाट चाहिँ तल्लो भाग साह्रो साह्रो भेटियो। भेटिएपछि हामीले के गर्यौँ भने अनि अहो यहाँ के रहेछ भनेर अनि त्यो ढुङ्गा 7वटा ढुङ्गाको पाट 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 गरेर हामीले झिक्यौँ। झिकिसकेपछि अनि झिकेर चाहिँ वरिपरि खोल्दै जाँदाखेरि दोस्रा पीठ फेला पऱ्यो, तेस्रा फेला पऱ्यो। तेस्रा फेलापछि हामी त्यहाँबाट गएर चाहिँ लगभग 2 फिट जति हाम्रो नागको रूप गरेको शेष नागको चाहिँ नि टाउकोमा चाहिँ त्रिलोकेश्वर ठ्याक्कै उहाँको शिरमा चाहिँ बस्नु भएको भनेर हामी देखियो भयो। त्यहाँबाट हामीले नाप्दाखेरि 5 फिट उचा चाहिँ अहिले हाम्रो त्रिलोकेश्वर शिव नागसहित 5 फिट हुनुहुन्छ उहाँ। अनि त्यहाँ माथि एउटा के देखियो भने नारायण भगवान् उनीहरूको शिवको शिरमा बस्नु भएको। त्रिलोकेश्वर त एउटा चाहिँ भैँटेक नै भएको रहेन त है, उहाँ त एउटा चाहिँ तल्लो शिरमा बस्नुभयो, माथि भगवान् अर्को नारायण शिरमा बस्नुभयो, उहाँ त बिचमै हुनुभयो त। अनि एउटा पीठलाई चाहिँ हाम्रो मन्दिर रहेछ, दुईवटा पीठ र चाहिँ नि त्यो शेषनागको आसन चाहिँ पृथ्वीमा दबिएको, उहाँ त्यसरी बनावट बनाएर रहेछ है, बनाएको रहेछ। अनि त्यही किसिमबाट हाम्रो यो प्रचारहरू अलिअलि भयो, धेरै प्रचार हुन सकेन। प्रचार भए पनि बाटो थिएन। काठमाडौँ क्षेत्रबाट मान्छेहरू ठुलो बडा मान्छेहरू आउँदाखेरि घट्टे मोहन पोखरी आइपुग्दाखेरि बाटो नभएर फिर्ता जानुभएको प्रमाण पनि बुझियो, आउनु भएन। अब अहिले हुँदै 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 आउँदाखेरि अहिले प्रचार त्यति कमी नै थियो। त्यसमध्ये हामीले 4वटा भागवत पनि लगाइसक्यो अहिले सुद्धा। अहिलेको भागवतमा चाहिँ अलिकति प्रचार बढी भए पनि भयो। अहिले यो भेलीभित्र धुलखेल, यता थाङकोट, यतापट्टि चाहिँ नि मूलपानी, यता के के भन्छ जोरपाटी, यो भेगी हाम्रो चाहिँ नि पाटन दक्षिणकाली, यो भेगी चाहिँ मान्छे हाम्रो यहाँ उपस्थित हुनु भइसक्यो र दर्शन दिन गर्न आउनु भइसक्यो। र हामीहरूले अहिले यो अझै पनि अलिकति बढी बढी होस् भन्ने हाम्रो मनले अलिकति ध्यान दिइरहेको छ। यहाँहरूले अहिले यो जति उ गर्नुभएको छ प्रचारमा बढी जाओस्, जति मान्छेमा यहाँ चाहिँ एउटा भावनाको रूपमा आइपुग्नु होला भनेर हामीले चाहिँ कुरा गर्दैछौँ। अर्को कुरो के छ भने यो त्रिलोकेश्वर भनेर हामीले अलि पुरातत्वसँग पनि हामीले यो सल्लाह गरेका छैनौँ। त्रिलोकेश्वर मात्रै हो। त्रिलोकेश्वर पनि अहिलेको बेलामा गएर त्रिलोकेश्वर भन्ने त्रिहर्केश्वर भनेर हामीले पूजा गरिराखेको। अनि यो पोहोर साल हामीले यो 30जना मान्छेहरू हाम्रो शिवपुराण लाउने कार्यक्रममा चाहिँ मान्छे बोलाउँदाखेरि 30जना जस्तो ठुलो बडाहरू विद्वानहरू पनि बोलाउँदाखेरि अब पुरातत्व डाइरेक्टर गुठी संस्थान यिनीहरू हुँदाखेरि 30जना आउँदाखेरि उहाँहरूले पनि यो के हो त भनेर फेरि हामीले यहाँको नामावली हामीले भन्न सकेनौँ। अरूले के गर्नु सकिन्छ कि भनेर उहाँहरूसँग सोद्धाखेरि उहाँहरूले यो तान्त्रिक विधिबाट भनिएको शिव हो र हामी यसै भन्न सकिँदैन। उहाँहरूलाई पनि यो शेषनागको आसन भनेर थाहा पनि छैन, राति नारायण भन्ने पनि थाहा छैन। यो मैले जति अहिले पछि पछि मैले भन्दै गएँ, अहिले भन्दै गएर यहाँ अरू अरूले विभिन्न थाहा भयो र अनि भन्न नसक्नु भएपछि उहाँहरूले त्रिलोकेश्वर भनिदिएर पूजा गर्ने भनेर भन्नुभएको छ। अहिले 13-14 महिनाको कुरो भयो। त्रिलोकेश्वर भनेको अहिले 13-14 महिनाको बिचमा त्रिलोकेश्वर हुनुभएको छ, त्यहाँलाई त्रिहर्केश्वर भनिएको छ। र यस्तो शिव कुनै ठाउँमा पनि नभएको यस ठाउँमा भएको र यहाँ हामीहरू यहाँको बासिन्दा, यहाँ हाम्रो पत्रकारहरू, हाम्रो यो उभाहरू यहाँहरू सबैले अलिकति हेरिदिनु भएर गरिदिनु भयो भने हाम्रो यो ठाउँमा डोलेश्वर पशुपति भन्ने कुरा हाम्रो चाहिँ होला कि भन्ने हाम्रो चाहिँ आशा गरिएका छौँ।
मेरो नाम गोविन्द प्रसाद अधिकारी हो। म यस भक्तपुर जिल्ला चागुनारायण नगरपालिका वडा नम्बर 7 को बासिन्दा हुँ। अब यहाँ हामीले पहिलादेखि नै यो शिलालेखको बारेमा अझ अभिलेखालयमा केही पनि त्यसको विवरण नभएर खिचेर पनि लैजानु भयो। अब यहाँ चाहिँ कस्तो लेखिएको छ भने उद्योत काख्रिय सततम मनोगे सरालया स्यात् स्पर्धिनी सद्विहारे हारेय धारेय मति प्रसन्ना झसस्य वक्त्रात् पतति विराजते। लिच्छविकालको यो शिलालेख हो भन्ने प्रमाणित भइरहेको छ। जब मानदेवले चाङनारायणको मन्दिर बनाइसकेपछि उहाँको महारानी भगवतीले पनि बिहार जाने बाटो बनाउनु भयो अरे यहाँ भन्ने किसिमको छ। अनि यो बिहार जाने बाटो हो, यहाँ नेवारी बस्ती पनि थियो भन्ने किसिमको छ। अनि झसस्य बगरात भनेको माछाको मुखबाट पानी खसेको चाहिँ शोभायमान छ भनेर अब यस्तो किसिमको यो शिलालेखमा छ। यति नै हो मैले जानकारी पाएअनुसार।
नमस्कार, म रमेश अधिकारी, घर यही चागुनारायण नगरपालिका वार्ड नम्बर 7। हामी यो विश्वमा काहीँ नभएको एकमात्र तिनवटा एउटै ढुङ्गामा बनेको त्रिलोकेश्वर महादेव मन्दिरमा चाहिँ हामी गत वर्षदेखि यसलाई व्यापक रूपमा प्रचार प्रसारको रूपमा अभियानमा लाग्यौँ। सोही अनुसार व्यापक रूपमा लाखौँ वर्षको लाखौँ भक्तजनहरूबाट भक्त दर्शन पनि भयो, यसको प्रचार पनि राम्रो पुगेको छ। तर प्रचारै भएअनुसार यस मन्दिर संरक्षण हामी स्थानीय बागेहिटी मन्दिर संरक्षण समितिले त गरि नै राखेका छौँ। त्यो सँगसँगै हामीले गत वर्ष सत्ता लगायौँ, पुराण लगायौँ। त्यो पुराणबाट चाहिँ मन्दिर यसलाई चाहिँ अलिक विकसित रूपमा, कलात्मक रूपमा, कलात्मक पौराणिक रूपमा चाहिँ एउटा मन्दिर बनाउने भन्ने परिकल्पनासँग गर्दै थियौँ। तर यस मन्दिरलाई 55-56 सालमा पुरातत्व विभागबाट यति मन्दिरको भग्ना मन्दिरको स्वरूप तयार गरिदिनु भयो। त्यसभन्दा पछाडि उहाँहरूले यसको विषयमा प्रचार प्रसार नै गर्नु भएन, संरक्षणमा पनि चासो नदेखिसकेपछि हामी हाम्रै सप्ताहको पुराणको चन्दाको स्थानीय तहको नगरपालिकाको प्रदेशको बजेटबाट मन्दिर निर्माण गर्छौँ भन्दै गर्दाखेरि पनि पुरातत्व विभागले हामीलाई सहमति नदिएको र उहाँहरूले पनि संरक्षण नगरेको कारणले गर्दा यसको लागि चाहिँ सम्बन्धित पुरातत्व विभागसँग यसलाई संरक्षण गरिदिनु हुन, प्रचार गरिदिनु हुन हामी र यसलाई चाहिँ यसको मन्दिरको स्वरूप परिवर्तन गरी यसलाई चाहिँ कलात्मक रूपमा, पौराणिक रूपमा, कलात्मक रूपमा मन्दिर निर्माण गरिदिन पनि पुरातत्व विभागलाई चाहिँ म यहीँबाट तपाईँहरूको यस च्यानल मार्फत हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।